नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले सिम्याटको लागि फाइनल गाइड लिएर आएका छौँ, कसरी चाहिँ राम्रो स्कोर गर्ने त भनेर हैन। आजको यस भिडियोमा चाहिँ हामीले सिम्याटमा कस्तो कस्तो खालको क्वेसन सोधिन्छ हैन, कुन कुन टपिकबाट सोधिन्छ त्यो त थाहा भइसक्यो होला अहिलेसम्म हैन। अनि त्यसपछि चाहिँ टाइम एलोकेसन कसरी गर्ने, टाइम म्यानेजमेन्ट भनौँ न हैन, टाइम म्यानेजमेन्ट कसरी गर्ने, अनि त्यसपछि क्वेसन कस्तो आउँछ, मतलब कस्तो आउँछ मतलब पेपर कस्तो आउँछ कि क्वेसन पेपर कस्तो हुन्छ, एन्सर सिट कस्तो हुन्छ भनेर हेर्छौँ। अनि त्योभन्दा बाहेक अर्को चाहिँ एक दुईवटा टिपहरू पनि दिन्छौँ होइन त। सो टिप्सहरू दिन्छौँ अनि कसरी चाहिँ राम्रो गर्ने भनेर। अब let's get started with the video है त। ओके, हामीसँग छ, अब यो थम्बनेल भइहाल्यो होइन, अब यहाँबाट सुरु गरौँ। ओके, हामीसँग छ सिम्याटको एक्जाम कोर्स कन्टेन्ट भनेर छ होइन। भर्बल एबिलिटीबाट 25वटा क्वेसन आउँछ, थाहा छ हामीलाई होइन। यहाँबाट 25वटा क्वेसन आउँछ। ओप्स, यो अलिकति ठुलो भएको छ। ओके ल, अब ठिक छ। क्वान्टिटेटिभ एबिलिटीबाट 25वटा होइन। यो भनेको इङ्ग्लिस हो, यसलाई इङ्ग्लिस भनेर बुझे नि हुन्छ, यसलाई म्याथ भनेर बुझे नि हुन्छ होइन। लजिकल रिजनिङबाट आउँछ 25वटा क्वेसन र जेनरल अवेरनेसबाट आउँछ 25वटा क्वेसन। यो जिके हो होइन, यसलाई चाहिँ जिके भनेर फोकस के अरे भनेर भनौँ होइन। अनि टोटलमा आउँछ हाम्रो 100वटा क्वेसन है त, 100वटा क्वेसन इन टोटल आउँछ होइन। अनि त्यसपछि हाम्रो भर्बल एबिलिटीबाट 25, क्वान्टिटेटिभ एबिलिटीबाट 25, लजिकलबाट 25 र जेनरल अवेरनेसबाट 25 है त। सो यसो गरेर चाहिँ हाम्रो क्वेसन आउने हो। ल अब हामी जाऊँ अर्को स्लाइडमा है त। अर्को स्लाइडमा के छ त भन्दाखेरि ओके, अब हाम्रो टाइमको कुरा गरौँ है त। सिम्याट एक्जाममा टाइम लिमिटेसन कतिको छ भनेर। अब टोटल टाइम हामीलाई एक्जामभरिको टोटल टाइम भनेको कति हुन्छ भन्दाखेरि 1 घन्टा 30 मिनट हुन्छ अथवा 90 मिनट हुन्छ भनेर भनौँ होइन त। सो हामीलाई 90 मिनटमा 100वटा क्वेसन सकाउनु पर्ने हुन्छ होइन त। सो त्यति थाहा भइसकेपछि अब हामीसँग छ टाइम एलोकेसन पर क्वेसन भनेको एउटा क्वेसनलाई यो आधारमै यो 1 घन्टा अनि यो 100वटा क्वेसन सबैलाई इक्वल टाइम दिने हो भने चाहिँ कति टाइम दिनुपर्छ त एउटा क्वेसनलाई भनेर हेर्दाखेरि चाहिँ एउटा क्वेसन चाहिँ 54 सेकेन्ड्समा सकिसक्नु पर्ने रहेछ भनेर चाहिँ थाहा भयो नि त हामीलाई। सो एउटा क्वेसन गर्नलाई 54 सेकेन्डभन्दा बढी लगायो भने अर्को क्वेसन गर्नलाई अलिकति कम टाइम हुन्छ भनेर थाहा पायो नि भयो नि त। सो यस्तो चाहिँ छ हाम्रो टाइम लिमिटेसन र टाइम एलोकेसन कसरी गर्ने भनेर। तर एउटा कुरा के हो भन्दाखेरि यसरी गयो भने हामी फेल हुन्छौँ। यसरी जाने नै होइन, यसलाई क्रस गरिदिउँ होइन, यसरी जाने नै होइन। हामीले टाइम एलोकेसन पर क्वेसनमा 54 सेकेन्ड्स, हरेक क्वेसनलाई 54 सेकेन्ड दिन थाल्यौँ भने हामी राम्रो गर्न सक्दैनौँ सिम्याटमा होइन त। सो हामीले अलिकति दिमाग लगाउनु पर्ने हुन्छ कि अब कसरी दिमाग लगाउने, कसरी एलोकेट गर्ने टाइम भनेर हेरौँ है त। सो हामीसँग छ सुरुमा छ क्वान्टिटेटिभ एबिलिटी भनेको म्याथ हो है। यो क्युए लेखेँ मैले, भनेको क्वान्टिटेटिभ एबिलिटी हो, यो भनेको म्याथ हो है त। क्वान्टिटेटिभ एबिलिटीमा के गर्नुपर्छ, हामीले क्वेसन दिएको हुन्छ, सल्भ गर्नुपर्छ है, हो कि होइन? हामीले सल्भ गर्नुपर्छ होइन त। अनि कुनै कुनै क्वेसनलाई धेरै सल्भ गर्नुपर्छ, टाइम धेरै लाग्छ। कुनै कुनै क्वेसन अब ठिक ठिकै टाइममा सकिन्छ, कुनै कुनै क्वेसनलाई अलिकति थोरै टाइम भए पनि हुन्छ होइन त। त्यो भयो। तर हामीले सल्भ त गर्नै पर्छ नि त हामीले होइन। हामीले क्वेसन पढ्यो, यहाँ सपोज क्वेसन भनेर एउटा क्वेसन दिएको छ अनि एन्सर एउटा दुईवटा तिनवटा चारवटा दिएको छ अरे होइन। अब हामीले क्वेसन पढ्ने बित्तिकै एन्सर हेरेर त एन्सर आउँदैन नि त हामीलाई यो क्वान्टिटेटिभ एबिलिटीमा। सो हामीले सल्भ गर्नै पर्ने हुनाले यसमा धेरै टाइम लाग्छ। सिम्पल, सुरुमै यसलाई धेरै टाइम दिने भनेर जान्ने हो होइन त। सो के गर्नु पऱ्यो त हामीले, अनि त्यसपछि ल त्यसपछि अर्को आउँछ हाम्रो लजिकल रिजनिङ है त। एलआर लेखौँ होइन, लजिकल रिजनिङ। अब लजिकल रिजनिङमा पनि लजिक लाउनु पर्ने हुन्छ। हामीले क्वेसन हेर्ने बित्तिकै एन्सर आउँदैन नि त हामीलाई, हरेक एन्सर पढेर लजिक के लागिरहेको छ यसमा होइन, कोडिङ डिकोडिङ छ भने अब यो एउटा स्टेप बढिरहेछ कि घटिरहेछ कि अथवा के भइरहेछ भनेर हेर्नुपर्ने हुन्छ नि त होइन। सो लजिकल रिजनिङमा पनि दिमाग लाउनु पर्ने हुन्छ होइन त। के अरे थिङ्क भनौँ होइन, मतलब सोच्नुपर्ने हुन्छ कि थिङ्क अथवा सल्भ नै भनौँ होइन त, SOLVE सल्भै गर्नुपर्ने हुन्छ त्यहाँ पनि। भनेपछि यसलाई पनि टाइम धेरै लाग्छ भन्ने कुरा जान्नु पऱ्यो सुरुमै होइन त। यति बुझेपछि चाहिँ धेरै सजिलो हुन्छ है त इक्जाम दिनलाई। अब कसरी गर्ने भन्दाखेरि अब अर्को दुइटा पनि हेरौँ न त होइन। अब तिमीहरूको जिकेहरूको क्वेसन हुन्छ अर्को भनेको।
अर्को भनेको जीकेको क्वेसन हुन्छ। जीकेको क्वेसनमा what is the capital city of Nepal भनेर सोध्छ अथवा के जे भयो भने सोध्छ होइन। अनि यहाँ एउटा अप्सन दिन्छ, अर्को पोखरा, वीरगन्ज, काठमाडौँ अनि दिल्ली भनेर सोध्छ होइन, सोध्ला। अनि अब यहाँ हेरेपछि तिमीहरूले क्वेसन हेऱ्यौ, क्वेसन पढ्यो, what is the capital city of Kathmandu भनेर पढ्यो, अनि त्यसको एन्सर के अरे क्यापिटल सिटी अफ नेपाल भनेर पढ्यो, अनि त्यसको एन्सर काठमाडौँ हो भनेर थाहा छ नि त तिमीहरूलाई, पढ्ने बित्तिकै थाहा भयो नि त होइन। त्यसमा के सोच्नुपर्छ त, सल्भ पनि गर्नु पर्दैन, के सोच्नु पनि पर्दैन। भनेपछि त्यो त एकैछिनमा सकिन्छ नि त। लाइक अब मैले क्वेसन पढ्न जति टाइम लाग्छ, एन्सर पढेपछि त कि मलाई आउँछ कि मलाई आउँदैन होइन, त्यसमा त सल्भ गर्नु पनि कुरै छैन। अब मलाई आउँछ भने अब आएको एन्सरमा गोलो लाउनु पऱ्यो होइन, अब मलाई आउँदैन भने त्यो ऱ्यान्डमली गेस गरेर एउटा मलाई गोलो लगाइदिएर अगाडि बढ्नु पऱ्यो होइन त। भनेपछि यसलाई एउटा क्वेसन गर्नलाई म्याक्सिमम् भनेको 10 देखि 15 सेकेन्डमा सकिन्छ कि, बुझ्यो? अथवा 15 सेकेन्ड नभए नि अलिकति बढी भनौँ न, अब 20 टोटलमा 25वटा क्वेसन गर्नको लागि हामीलाई लगभग लगभग 10देखि 15 मिनट भए पुग्छ भनेर भनौँ न होइन। अब यो अलि धेरै नै कम भयो होला होइन, यो अलिकति धेरै नै कम भयो, क्वेसन पढ्ने 10 सेकेन्ड लाग्छ, तर यो चाहिँ ठिक छ है ल। 25वटा क्वेसन गर्नलाई चाहिँ 10देखि 15 मिनटमा सकाउनु पऱ्यो, यो चाहिँ जीकेको लागि होइन। अब त्यही सेम कुरा इङ्ग्लिसको लागि पनि हो होइन, क्वान्टिटेटिभ के अरे my bad के अरे भर्बल एबिलिटी होइन, यसको लागि पनि क्वेसन त्यति नै हो, 25वटा क्वेसन हो। अनि यसमा सिनोनियम एन्टोनियमहरू सोध्छ। अब कुनै एउटा वर्डको सिनोनियम सोध्यो अरे, suppose what is the synonym of love भनेर सोध्यो अरे, अनि चारवटा अप्सन दियो अरे, तिमीले हेर्ने बित्तिकै थाहा हुन्छ नि त यो भने यो, यो भने यो, यो भनेको चाहिँ लभ जस्तै जस्तै छ, सो यसमा मैले गोलो लाउँछु भनेर अनि तिमीले फिल गर्छौ के अरे। यसमा पनि धेरै सोच्नु पर्दैन कि होइन। अब कुनै कुनै क्वेसन चाहिँ अलिकति लामो प्याराग्राफमा एन्सर लेख्नुपर्ने, मतलब प्याराग्राफ दिन्छ अनि यहाँ फिल इन the blanks जस्तो दिन्छ कि, हो त्यस्तो क्वेसनहरूमा चाहिँ प्याराग्राफ पुरै पढ्नु पऱ्यो, त्यसमा अलिकति टाइम लाग्छ। तर नर्मल यस्तो यस्तो क्वेसनहरूमा चाहिँ टाइम लाग्दैन कि, बुझ्यो होइन। सो यस्तो क्वेसन भर्बल एबिलिटीको क्वेसनहरूमा चाहिँ 25वटा क्वेसन गर्नलाई 25वटा क्वेसन is equals to 15देखि 20 मिनटसम्ममा सकाइदिइहाल्नु पऱ्यो यो चाहिँ है त। 15देखि 20 मिनटमा सकाउनु पऱ्यो होइन। अब यो त 15 मिनट, यो 10 मिनटमा सकाउनुपर्छ यो चाहिँ, किनभने यो त पढ्ने बित्तिकै एन्सर आउँछ होइन, यसमा नि 15 मिनट लगाउनु हुन्न। तर यसको टाइम चाहिँ उतापट्टि लगाउनु पऱ्यो क्या, अब म्याथमा र लजिकलमा लगाउनु पऱ्यो है त। सो अब एलोकेट गर्ने टाइम कसरी एलोकेट गर्ने भनेर यो चाहिँ करेक्ट मेथड भयो। अघिको चाहिँ मेथड फलो नगर्ने है त। 54 सेकेन्ड हुन्छ भनेर आत्तिन्छ बेकारमा होइन। मतलब मैले अब 54 सेकेन्डमा म्याथको एउटा प्रब्लम सल्भ गरिरहेको छु, 54 सेकेन्ड भइसक्यो अघि नै, अब त्यो भएपछि त म आत्तिन्छु नि त, किनकि अर्को क्वेसन भ्याउँदैन भन्ने हुन्छ। तर त्यसको कुरामा टेन्सन लिनु पर्दैन, म्याथमा केही टाइम लिए पनि हुन्छ, बट त्यही कुरालाई चाहिँ पछाडि कम्पेन्सेट गर्न सकिन्छ। सो तिमीहरूले चिन्ता लिनु पर्दैन है त। सो त्यो भइहाल्यो। अनि अब how does the exam sheet look like भनेर भन्ने छ। अब यो हेरौँ है त, होइन यो नहेरौँ, यो लास्टमा हेरौँ, यो लास्टमा हेरौँ। अब हामी चाहिँ इम्पोर्टेन्ट टिप्सतर्फ अगाडि बढौँ होइन। इम्पोर्टेन्ट टिप्स, अब इम्पोर्टेन्ट टिप्स भन्नुभन्दा अगाडि तिमीहरूले चाहिँ यदि सिम्याट पढ्न लागिरहेछौ अथवा सिम्याटको अब सिम्याट अहिले सिम्याट पढ्छौ, त्यसपछि सिम्याटको एक्जाम दिन्छौ, त्यसपछि इन्टरभ्यू हुन्छ होइन, सबै प्रोसेसहरूमा हेल्प चाहिन्छ अथवा हुन्छ नि भिडियो आइदियो हुन्थ्यो जस्तो लाग्छ अथवा फलो गर्न मन लाग्छ अथवा सिम्याट दिइरहेछौ भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला। We will post CMAT content only, CMAT सकिन्जेलसम्म होइन, एडमिसन नहुन्जेलसम्म। अनि कसरी इन्टरभ्यू दिने यताउता सबै भन्छौँ हामी होइन। सो त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अनि अल्सो कलेजमा अथवा फर्म फिलअपमा अथवा अझै पनि केही डाउट छ भने चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला है त। इन्स्टाग्राममा डिएम गर्नुभयो भने we will get back to you है त। इन्स्टाग्राममा के छ भन्दाखेरि MAS_TER दाजु 69 भनेर छ नि त। सो यसमा चाहिँ डिएम गर्नु होला हजुरले होइन, हामी रेस्पोन्ड गर्छौँ। अनि अब त्यही हो, कलेज कुन चाहिँ राम्रो छ अथवा कलेज बिबिए लगायत अरू कोर्सहरूको बारेमा जान्न मन लाग्छ। अनि अब शङ्करदेव क्याम्पसमै पढिरहेको छु म, सो त्यसको बारेमा जान्न मन लाग्छ, कतिको राम्रो छ के छ भन्ने कुरा भने यहाँ डिएम गरेर सोध्न सक्नुहुन्छ है त। सो या त्यो भइहाल्यो। अब यो कुरालाई यहीँ रोकिदिउँ अनि हामी अगाडि बढौँ इम्पोर्टेन्ट टिप्सतर्फ है त। सो हाम्रो इम्पोर्टेन्ट टिप्स के छ भन्दाखेरि पढ्नु होला, यहाँ पढि पनि सक्यो होला होइन। Complete the section that you are confident in. सुरुमा चाहिँ त्यो सेक्सन कम्प्लिट गर्ने जहाँ चाहिँ तिमी कन्फिडेन्ट हुन्छौ, बुझ्यो नि त। मतलब तिमीलाई यदि म्याथ एकदम खतरा आउँछ होइन, क्वान्टिटेटिभ एबिलिटी एकदम खतरा आउँछ भने तिमीले सुरुमा क्वान्टिटेटिभ एबिलिटी गर्नु पऱ्यो। किन भन्दाखेरि यदि त्यहाँ केही गरी अलिकति बढी टाइम लाग्यो भने पनि तिमीलाई आउँछ नि त, होइन। तिमीलाई नआउने भयो भने त्यसो गर्न मिलेन, तर तिमीलाई आउँछ भने त तिमीले अलिकति बढी टाइम लिएर पनि सक्छौ नि त त्यो, होइन। सो आउने कुरालाई चाहिँ ब्याक गर्ने हो कि, आफूलाई जे आउँछ त्यसलाई चाहिँ म सक्छु भनेर कन्फिडेन्टली अगाडि बढ्ने हो। अनि त्यसको लागि चाहिँ तिमीले सुरुमा जे आउँछ त्यो चाहिँ सुरुमा गरिहाल्नुपर्छ, अनि कन्फिडेन्स अलिकति बढ्छ, अनि त्यही अनुसार अगाडि बढ्न सजिलो हुन्छ है त। सो अर्को त्यसपछि के छ भन्दाखेरि don't get stuck in one question भनेर भनेको छ होइन त। एउटा क्वेसनमा धेरै बेरसम्म स्टक हुने होइन। अब अघि मैले भने 54 सेकेन्डवाला कुरा चाहिँ परेन यहाँ, तर तिमीहरू म्याथको क्वेसन गरिरहेको छौ अनि तिमीहरू अब एउटा एन्सरमा पुग्यो, त्यो छेउमा टुप्पुको एन्सर आयो कि एन्सरमा 5, 10, 15, 20 छ, तिमीहरूको एन्सर 5320 आयो अरे होइन त। अब त्यसो एन्सर मिलेन नि त। सो एन्सर मिलेन, अनि तिमीहरू प्रोसेस पनि के गर्ने थाहा छैन अब होइन। अब के गर्ने के गर्ने अक्कबक्क पऱ्यो, अनि अब के गरौँ के गरौँ भनेर सोचे सोचे भयो भने टाइम पनि यत्तिकै जान्छ, अनि तिमीहरूले अरू क्वेसन पनि भ्याउँदैनौ होइन त। सो यो एउटा क्वेसनमा चाहिँ तिमीहरू यदि क्लुलेस भयो, मतलब तिमीहरूलाई यदि आउँछ भने आउँछ जस्तो लाग्छ भने ट्राई गर्ने हो होइन। बरु पछि अन्तै जिकेबाट कम्पेन्सेट गर्न मिल्छ, इङ्ग्लिसबाट कम्पेन्सेट गर्न मिल्छ होइन। आउँछ भने चाहिँ गर्ने हो, तर तिमीहरूलाई आउँछ जस्तो पनि लाग्दैन, कन्फिडेन्स पनि छैन, गाह्रै क्वेसन रहेछ होइन, त्यस्तै त्यस्तै लाग्यो भने चाहिँ स्किप गरिदिने। स्किप गर्ने मतलब छोड्ने होइन है, छोड्ने त हुँदै होइन, किन भन्दाखेरि नेगेटिभ मार्किङ हुँदैन कि। लाइक मैले यदि कुनै क्वेसन रङ गरेँ भने पनि त्यो मार्क्स काटिँदैन कि, 0 आउँछ तर मार्क्स काटिँदैन। भनेपछि हामीले कुनै एउटा अटेम्प्ट गऱ्यो भने त्यो मिल्न पनि सक्छ नि त, त्यो तुक्का लाएर मिल्यो भने एउटा मार्क्स आइहाल्यो, भनेपछि छोड्ने चाहिँ होइन है त कुनै पनि। यसपछि अब यो भइहाल्यो होइन, छोड्ने होइन कुनै पनि, अनि सबै अटेम्प्ट गर्नु पऱ्यो, अनि एउटा क्वेसनमा धेरै बढी स्टक नहुने है त, तिमीहरूलाई यदि आउँदैन आउँछ जस्तो लाग्दैन भन्ने है त। सो यहाँ अर्को पोइन्ट चाहिँ के छ भन्दाखेरि if nothing works guess the answer. अब अघि मैले भने जस्तै हो, अब यो चाहिँ अलिकति कसो कसो सुनिन्छ सुन्दाखेरि चाहिँ होइन, तर अब के भन्न खोजेको भन्दाखेरि तिमीहरूलाई यदि आउँदै आएन, अब लजिकल रिजनिङको एउटा क्वेसन गरिरहेको छौ, अब हुन्छ नि अब अलिअलि आउँदै आएन, केही पनि आएन भने खाली नछोड्ने, गेस गर्ने, अगाडि बढ्ने। एउटा एन्सर गेस गर्नु त हो नि, चारवटा अप्सन हुन्छ, अनि चारवटा अप्सन मध्येबाट यसो आँखा चिम्लिने, अनि पेनको बिर्को यस्तो घुमाउने, अनि कहाँ पर्छ त्यही लेखिदिने होइन त। सो त्यसो गरे नि हुन्छ, जे गरे नि हुन्छ होइन, तिमीहरूलाई जे राम्रो लाग्छ, जे अलिकति गेस गर्दाखेरि मिल्छ जस्तो लाग्छ त्यही गेस गरिदिने। अथवा एउटा टेक्निक चाहिँ के छ भन्दाखेरि एउटै नम्बर हालिदिने कि तिमीहरूलाई कुन कुन आउँदैन नि, लाइक तिमीहरूलाई क्वेसन नम्बर 5देखि 10सम्म आएन, अनि 20देखि 30सम्म आएन, अनि 70देखि 80सम्म आएन, भनेपछि 30वटा क्वेसन जति आएन भने 30वटै क्वेसनको एन्सर सिसिसिसिसिसिसी हालिदिने, अनि अथवा कुनमा बढी चान्स छ, अब सी नै भन्छन् भन्दाखेरि अब कसैलाई के भन्छन् कसैले के भन्छन्, कुनै एउटामा हालिदियो भने त्यो मिल्ने चान्स अलिकति बढी हुन्छ कि, किन भन्दाखेरि कुनै न कुनै त परिहाल्छ नि त, एउटा न एउटा त पर्छ नि त। सो त्यो भएको भएर चाहिँ त्यसो गर्दा नि हुन्छ होइन, एउटैमा के लाइक अहिले पछि देखाउँछु म क्वेसन पेपर पनि कस्तो हुन्छ भनेर देखाउँछु। सो त्यो भयो भने चाहिँ गेस गर्नुपर्ने हुन्छ होइन, केही पनि काम गरेन भने त के गर्नु त होइन, अब त्यहाँ चिटिङ गर्न मिलेन, केही गर्न मिलेन, सो गेस गर्ने, अगाडि बढ्ने है त। अनि अटेम्प्ट अल the question मैले 3-4 चोटि भनिसकेँ होइन, नेगेटिभ मार्किङ हुँदैन, सबै अटेम्प्ट गरेर आउनु पऱ्यो, त्यति हो है त। सो या यति हो। अनि अब यो चाहिँ अलिकति उताकै कुरा आएछ, यो यसलाई चाहिँ काटिदिउँ होइन, अघिको कुरा एडिट गर्न बिर्सेछ, ल यसलाई काटिदिउँ होइन त। अब लास्ट विकमा रिभिजन के गर्ने त भनेर चाहियो होइन त। अब लास्ट अब हामीले पढ्यौँ, हामीले 3-4 महिना पढ्यौँ, तर अब लास्ट विकमा चाहिँ के गर्ने त भन्ने कुरा आयो भने चाहिँ चेक करेन्ट अफेयर्स, हाम्रो अहिलेको करेन्ट अफेयर्स चेक गर्नु पऱ्यो होइन। स्पोर्ट्समा, पोलिटिक्समा पिओ लेखिदिएँ मैले होइन, पोलिटिक्समा, अनि जियो पोलिटिक्स मतलब वर्ल्ड पोलिटिक्स र अनि हाम्रो देशको पोलिटिक्स भनौँ न होइन, त्यो कुराहरू उ गर्नु पऱ्यो। जियो पोलिटिक्स भनेको चाहिँ अब जियोग्राफीसँग रिलेटेड पोलिटिक्स के, अब कसैको जमिन हडप्ने यताउता भन्ने कुरा जस्तो केही छ भने त्यो पनि थाहा हुनु पऱ्यो होइन। अनि फेमस इन्सिडेन्टहरू थाहा हुनु पऱ्यो। अब फेमस इन्सिडेन्ट भनेको अहिले के भएको छ त आजकल फेमस इन्सिडेन्ट, त्यो इन्डियन एयरलाइन्सको क्र्यास भयो, त्यो याद राख्नु पऱ्यो, डेटहरू याद राख्नु पऱ्यो एक दुईवटा होइन। अनि अथवा कुन चाहिँ एयरलाइन्स थियो भनेर याद राख्नु पऱ्यो, अथवा अरू अरू के के इन्सिडेन्ट हुन्छ जो करेन्ट अफेयर्सहरू चाहिँ अपडेटेड हुनु पऱ्यो है त, यो चाहिँ अपडेटेड हुनु पऱ्यो। अनि त्यही हो ल। अब लास्ट मोमेन्टमा गऱ्यो भनेको यही नै हो, तिमीहरूले धेरै पढिसक्यो अरू अरू कुराहरू होइन, सो त्यसमा केही गर्नु परेन। अनि अर्को भनेको चाहिँ प्र्याक्टिस पास्ट क्वेसन्स, 5 वर्षको पछिल्लो 5 वर्षको प्र्याक्टिस क्वेसन चाहिँ प्र्याक्टिस गर्ने। अब पास्ट क्वेसनहरू सबै बटुल्ने, तिमीहरूको बुक किनेको छ भने बुकमै पनि हुन्छ पास्ट क्वेसनहरू। सो त्यहीबाट बटुल्ने अनि प्र्याक्टिस गर्न थाल्ने अब होइन त। सो या त्यही नै हो। अनि 5 इयर्स पछिल्लो 5 वर्षको चाहिँ प्र्याक्टिस क्वेसनहरू चाहिँ गरिराख्यो भने, मतलब पास्ट क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिराख्यो भने चाहिँ त्यहीँबाट पर्ने चान्स पनि एउटा हुन्छ प्रोबेबल। अर्को भनेको त्यस्तै त्यस्तै क्वेसन पर्न सक्ने चान्स पनि हुन्छ कि, लाइक कुन चाहिँ क्वेसन चाहिँ सबभन्दा बढी रिपिटेड छ अथवा कुन चाहिँ एरियाबाट अलिक धेरै आइरहेछ होइन। सपोज म्याथमा अलिकति फ्र्याक्सनबाट धेरै आइरहेछ कि अथवा पर्सेन्टेजबाट धेरै आइरहेछ कि होइन, अथवा एभरेजेसबाट धेरै आइरहेछ कि भन्ने कुरा चाहिँ तिमीहरूले हेर्न सक्छौ है त। सो त्यही एनालाइसिस गरेर अब अहिले पनि यस्तै हुन्छ कि भनेर प्र्याक्टिस गर्न सक्छौ, अलिकति स्मार्ट वेमा गर्ने हो भने चाहिँ होइन। सो त्यो भयो। सो या यति थियो। अब लास्ट विक रिभिजनमा यति यस्तो यस्तो कुरा गर्नुपर्ने भयो। अब हामीले पनि हेल्प गर्छौँ, सोद्धा हुन्छ हामीलाई। अघि मैले इन्स्टाग्रामको ह्यान्डल दिइसकेँ, अथवा युट्युबमै कमेन्ट गरे पनि हुन्छ होइन। सो या त्यही हो मैले भन्न सक्ने भनेको। अनि 5 इयरको क्वेसन प्र्याक्टिस गर्नु होला। अब हामी पनि सकेसम्म भिडियो लिएर आउँछौँ, एउटा मतलब योभन्दा अघिल्लो वर्षको चाहिँ के थियो सल्युसन भनेर लिएर आउन सक्छौँ। सो त्यसको लागि पनि सब्सक्राइब गरेर राख्नु होला, अघिदेखि भनिरहेको छु म। सो या त्यो भइहाल्यो। अनि अब चाहिँ हामी हेरौँ क्वेसन है त। यो यति नै हो हामीले गर्न उ गरेको होइन। अब क्वेसन चाहिँ यस्तो हुन्छ है। क्वेसन चाहिँ अब हामीलाई यो चाहिँ अलिक पहिलाको क्वेसन हो होइन। अब यो रिसेन्टवाला चाहिँ मैले भेटिनँ, बट यो पहिलाको क्वेसन हो। अब यही अनुसार मिलाएर बुझौँ न हामी। Tribhuvan University Faculty of Management CMAT भनेर भन्छ, अनि अफिस अफ डिन, अनि यहाँ इन्स्ट्रक्सन दिन्छ कि, बुझ्यो होइन, इन्स्ट्रक्सन दिन्छ। अब यो चाहिँ मिलेको छैन है, यहाँ टेस्ट सेक्सनमा 20 20 20 20 को 5वटा छ यहाँ चाहिँ होइन। तर हामीले चाहिँ बिजनेस एन्ड इकोनोमिक्स पढ्नु पर्दैन, यो पढ्नु पर्दैन, यो 4वटा मात्रै पढ्नुपर्ने हो है त। सो भइहाल्यो होइन त। अब यसले यहाँ कसरी पनि कसरी गर्ने भनेर नि भनेको छ। सो यही इन्स्ट्रक्सन फलो गर्ने हो होइन। अब हेरौँ है त, फिल इन the blanks भनेको छ, अनि क्वेसन यो दियो, अनि एबिसिडी दियो होइन। अब हामीले यहाँ टिक लाउने होइन कि, यहाँ टिक लाउने के गर्ने होइन, हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि ओके ल, यहाँ टिक लाउने यस्तो गर्ने होइन है, यो गर्ने होइन। यहाँ तलतिरपट्टि एउटा एन्सर सिट दिएको हुन्छ, त्यसमा भर्नुपर्ने है त। क्वेसन नम्बर 1 को एमा भर्ने, क्वेसन नम्बर 2 को बीमा भर्ने, त्यस्तै त्यस्तै गरेर गर्ने हो है त। सो अनि त्यही हो। अनि यहाँ के भनेको छ भन्दाखेरि in case of wrong marking you may cross the wrongly mark box and darken another box भनेको छ। अब मैले यो यदि एमा गोलो लगाएँ, के अरे बीमा गोलो लगाएँ, तर बीमा गोलो लगाएको चाहिँ मैले मिस्टेक गरेको छु भन्ने मलाई थाहा भयो होइन पछि। अब मैले चाहिँ यस्तो गरेर काटेर चाहिँ अब यो डीमा गोलो लगाउन पाउँछु कि, अब भर्नु पऱ्यो राम्ररी होइन, त्यस्तो गर्न पाउँछु है त। अब हाम्रो के छ त भन्दाखेरि if you feel that the answer options provide wrong you should mention at the bottom of the answer sheet भनेको छ। अब त्यो त अलमोस्ट हुँदैन नै होइन, तिमीहरूले गर्नु पर्दैन यस्तो खासै, एन्सर रङ चाहिँ हुँदैन धेरै जस्तो बेलामा है त। सो अब अदर इम्पोर्टेन्ट इन्स्ट्रक्सन भनेर दिएको छ होइन। यहाँ चाहिँ अब यो पढे भइहाल्यो, अब यो पढेपछि बुझिहाल्यो, त्यसमा खासै केही उ छैन होइन। अब यो बुझाएर बस्दिनँ म। अनि यहाँ यसरी दिन्छ कि क्वेसन चाहिँ, सेक्सन 1 भनेर भर्बल एबिलिटी भनेर दिन्छ होइन। अब यसमा 20वटा क्वेसन दिने भयो, तर खास हामीलाई चाहिँ 25वटा क्वेसन दिन्छ, यो चाहिँ पहिलाको भएको 20वटा मात्रै दिने हो है त। क्वान्टिटेटिभ एबिलिटी भनेर दिन्छ, अनि यस्तो दिन्छ होइन त। अब तिमीहरूले यहाँ गएर यसो यसो गरेर भर्ने, यो भर्ने यस्तो होइन है, यस्तो होइन। बट हाम्रो यो सबै क्वेसन सकिसकेपछि लास्टमा एउटा दिन्छ, यो दिन्छ कि एउटा यस्तो दिन्छ। यहाँ चाहिँ अब नामहरू लेखेर, रोल नम्बर लेखेर होइन, यताउति गरेर अनि रोल नम्बरहरू लेखेर चाहिँ यहाँ चाहिँ टिक लाउनु पर्ने हुन्छ, गोलो लाउनु पर्ने हुन्छ यहाँ चाहिँ, बुझ्यो नि त। अब सपोज भर्बल एबिलिटीको 1 को बी हो भने 1 को बी, अनि 5 6 को डी हो भने 6 को डी गरेर सबैमा गोलो लाउने अनि दिने। अनि यिनीहरूले यहाँ अब के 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 मार्किङ गर्छन्, अनि यहाँ सिग्नेचर गरिदिन्छन्, उनीहरूले नै गरिदिन्छ, हामीले गर्ने होइन। अनि यो गरेर चाहिँ दिन्छन्। सो यसरी चाहिँ एक्जाम सकिन्छ है त। अब त्यही हो। अब यो क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेर बस्नु पऱ्यो, अनि पास्टको क्वेसनहरू प्र्याक्टिस गर्नु पऱ्यो, अनि के अरे अहिलेको करेन्ट अफेयरहरू चाहिँ हेरेर बस्नु पऱ्यो है त। सो त्यही नै हो। That's it for today's video. अब आजको भिडियोमा चाहिँ हामीले स्कोरिङ टिप्सहरू हेऱ्यौँ। यति गऱ्यो भने चाहिँ यति गऱ्यो अनि तिमीहरूले राम्ररी पढाएको छौ, अब हुन्छ नि अरू बेला पनि 2-3 महिनादेखि नै राम्ररी पढाएको छौ भने चाहिँ 70+ चाहिँ आउनुपर्ने हो होइन। 70+ चाहिँ आउँछ आउँछ। अब पासको त कुरै भएन, पास त भइहालिन्छ होइन त। सो या पास चाहिँ भइहालिन्छ, पासको ढुक्कै भयो हुन्छ। 70+ पनि आउन सक्छ if you guys do अलिकति राम्ररी होइन त। तिमीहरूले पासमा पनि गरेको छौ, राम्रै गरेको छौ भने चाहिँ 70+ पनि आउँछ, पास त ग्यारेन्टी नै भइहाल्यो है त। सो या यति हेरेपछि थाहा पायो होला यो यस्तो हुन्छ होइन। यो यस्तो यस्तो सर र उ गर्दाखेरि प्रपरली एलोकेट गर्ने टाइम थाहा भयो होला होइन।
अनि कसरी कस्तो देखिन्छ एक्जाम सिट भनेर नि हेरियो हामीले। सो इम्पोर्टेन्ट टिप्सहरू नि हेरियो र लास्ट विक रिभिजनमा नि के गर्ने भनेर हेरियो। So yeah, that's it for today's video. See you guys in next one. All the best for the exam.